र बैठकलाई चाहिँ झमेला मान्न थालियो, विरोध र आलोचना गरे भने चाहिँ रिसाउन थालियो, आलोचना गर्ने भनेपछि यो मान्छे दुश्मन जस्तो देख्न थालियो भने हामीले पार्टी बनाउँदैनौँ। मलाई आज यस अर्थमा अलिकति खुसी छ, मैले आफूले धेरै भन्ने त समयले मौका दिएन, तर आज मैले तपाईँहरूको धेरै सुन्ने मौका पाएँ, मलाई त्यसैमा खुसी छ।
मेरो मोबाइल के अरे मोबाइलभन्दा के अरे दाहालको भाषणभन्दा मोबाइल ठुलो होइन, मलाई भाषण नै ठुलो लाग्यो, यो चार्ज सक्यो नि।
मैले तपाईँहरू सातै प्रदेशको रिपोर्ट पनि सुने, मैले मुख्यमन्त्रीको भनाइ पनि ध्यानपूर्वक सुने, नोट पनि गरेँ मैले, सह इन्चार्ज कमरेडको चाहिँ भनाइ पनि उहाँले जो अलि जोड दिएर राख्नुभयो त्यो पनि सुने मैले, ध्यानपूर्वक नोट पनि गरेँ, अनि इन्चार्ज कमरेडले राख्नुभयो त्यो पनि सुने, अध्यक्ष कमरेडले सुरुमै राख्नुभयो बोगटीजीले त्यो पनि मैले सुने र मलाई धेरै फाइदा भएको लाग्छ मलाई। र मलाई के अनुभव भएको छ भने जति बैठक बस्यो र छलफल गर्यो, समस्या आयो कि त बैठक बस्ने, समस्या आयो भने त्यसलाई पन्छाउने, बैठक पन्छाउने, छलफल पन्छाउने, बहस पन्छाउने, अरूको कुरा सुन्न पन्छाउने तरिका चाहिँ यो चाहिँ प्रतिक्रियावादीहरूको तरिका हुन पुग्छ। जानेर नजानेर हामीले त्यसो गर्न थाल्यौँ भने समस्या आयो भने सबैलाई जुटाउने, कमिटी बोलाउने, बैठक गर्ने, बहस गर्ने, 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन, किनभने आखिरमा हामी चाहिँ कोही पनि यो पार्टीलाई नराम्रो बनाउने भन्ने त उद्देश्यका त हामी यहाँ छैनौँ नि। कोही छौँ भने एक दुईवटा चाहिँ चामलको बियो जस्तो छौँ कि म फेरि सबै छैनन् भन्दा त फेरि सबै तपाईँहरूले सर्टिफिकेट प्राप्त गर्नुहोला, कुरा बुझ्नुभयो त। तर माओले भन्ने गर्नुहुन्थ्यो क्या, कम्युनिस्ट पार्टीमा लगाइसकेपछि 95% चाहिँ राम्रै उद्देश्य राख्छौँ, राम्रो भइदियोस् हाम्रो पार्टी, हाम्रो आन्दोलन राम्रो भइदियोस्, हाम्रा नेताहरू राम्रा बनुन्, हाम्रा कार्यकर्ताहरू पनि राम्रा बनुन्, जनताले पनि हामीलाई माया गरून्, हामी मेहनत गर्न पाऊँ भन्ने नै चाहन्छन् अरे क्या। धेरैले चाहिँ 2-4-5% मात्रै हुन्छन् अरे क्या, खालि न्यु खोज्ने, खालि झगडा गर्ने, खालि भाँड्ने, नकारात्मक बाहेक सकारात्मक हेर्नै नजान्ने थोरै हुन्छन् रे। त्यहाँ मैले अस्ति पनि भने, आज पनि भन्छु, यो पार्टीमा हामी अहिले नेताहरू 450 को केन्द्रीय समिति छ, यी 450 मध्ये धेरैजसो 30, 40, 50, कोही त 60 वर्षसम्म पनि आन्दोलनमा लागेका नेताहरू छन्। जेल, नेल, यातना, भूमिगत, सशस्त्र, शान्तिपूर्ण सबै प्रक्रियाबाट गुज्रेका नेताहरूको विशाल टिम छ। पार्टी आन्दोलन र राष्ट्रको निम्ति सबै चिज त्याग्ने भनेर हिँडेका मध्येका हौँ हामी। घर, परिवार, जग्गा, जमिन, आफूसँग भएको व्यक्तिगत जे छ सबै पार्टीलाई, आन्दोलनलाई भनेर मृत्युलाई हत्केलामा लिएर हिँडेका र हामी मध्ये कैयौँ त चान्सले बाँचेका।
भन त।
मेरै कुरा मैले बेला बेला भन्छु, यो अहिले मैले त भन्न चाहन्न, समय छैन। कैयौँ पटक मृत्यु नजिकै देखेर गयो गयो हुँदा हुँदै बचियो। कमरेड केपी ओलीले भन्ने गर्नुहुन्छ, कमरेड माधव नेपालले नै बेला बेला मलाई भन्ने गर्नुहुन्छ, हामी सबै त्यो प्रक्रियाबाट जेलबाट मार्न भनेर लिएको सानो कारणले बचेर फेरि अहिले आएर प्रधानमन्त्री अध्यक्ष हुने हुँदो रहेछ। अब यो संयोग नि। त्यहाँदेखि हामीहरू त्यस्ता मान्छेहरू अहिलेसम्म जिउँदैछौँ। हामी बिग्रेर अब यो पार्टीलाई गलत दिशातिर लाने मनसाय हुन्छ त? हाम्रो मनसाय त राम्रो बनाउने नै छ, यो पार्टीलाई अझ राम्रो बनाउने भन्ने नै छ, तर मनसायले मात्रै सबै कुरा त हुँदो रहेनछ। हामीले सही विचार लिन सकिएन, सही विधि अवलम्बन गर्न सकिएन, छलफल बहसलाई सङ्गठित गरेर धेरैभन्दा धेरै मान्छेका विचार सुनेर त्यो विचारको आधारमा निष्कर्ष निकाल्नतिर लागिएन भने त हाम्रो, म अध्यक्ष, कमरेड केपी ओली अध्यक्ष, दुईटा अध्यक्षको जतिसुकै राम्रो मनसाय भए पनि म फेरि चाहिँ माओले भनेकै कुरा सम्झेँ मैले चाहिँ, त्यो फेन्स लगाउँदाखेरि क्या, बार लगाउँदाखेरि त्यसलाई टेको चाहिन्छ भन्ने छ क्या। जसो गरी दुईटा टेको लगाएपछि मात्रै त्यो बल्ल दह्रो हुन्छ। जतिसुकै बुद्धिमान, जतिसुकै ठुलो नेता भए पनि त्यो सम्पूर्ण हुन्छ भन्ने हुँदैन। लेनिनले त धेरैचोटि भन्नुभएको छ नि, मान्छे अहिलेसम्म मानव जातिको विकासको इतिहासमा कोही पनि गल्ती नगरेको मान्छे, गल्ती नगरेको भन्ने मान्छे जन्मेकै छैन र भविष्यमा पनि गल्ती नै नगर्ने मान्छे जन्मिनै सक्दैन। तर इतिहासले र समाजले महान मान्छे, राम्रो मान्छे कसलाई भन्छ त?
सकेसम्म गल्ती नगर्न सतर्क हुन्छ। गल्ती भन्ने थाहा पायो भने यो मेरो गल्ती भयो, म सच्याउँछु भनेर सच्याउनतिर लाग्छ। इतिहासले राम्रो भन्ने त्यही हो। पार्टी पनि त्यस्तै हो। पार्टी पनि गल्ती नै नगर्ने पार्टी अहिलेसम्म इतिहासमा कहिल्यै बनेको छैन, बन्न नि सक्दैन। जुन दिन गल्ती नै नगर्ने पार्टी बन्छ त्यो दिन पार्टी नै चाहिँदैन, समाज आफै चल्छ, त्यही हो साम्यवाद। त्यसकारण यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ र पार्टी बनाउनेतिर एउटा गतिशील, जीवन्त, द्वन्द्वात्मक, भौतिकवादी पार्टी बनाउनेतिर हामीले मेहनत गऱ्यो भने हुनसक्छ भन्ने कुराको इन्डिकेसन, एउटा राम्रो सङ्केत हाम्रो केन्द्रीय समितिको बैठक र स्थायी समितिको बैठकले भर्खरै दिएको छ। म प्रदेशका सबै कमरेडहरूलाई, यहाँ जिल्ला जिल्लाबाट आउनुभएका सबै कमरेडहरूलाई आफ्नो जिल्ला कमिटीको बैठकमा, प्रदेश कमिटीको बैठकमा या चाहिँ नगर कमिटी या गाउँ कमिटीका बैठकहरूमा केन्द्रीय समितिको यो अनुभवलाई लागू गर्नुहोला। यहाँ सर्कुलर छ, डकुमेन्ट सर्कुलर, सङ्गठनात्मक प्रतिवेदन, राजनीतिक प्रतिवेदन, अरू अनुसूची सबै भएको विधान संशोधनको चाहिँ डकुमेन्ट्स एकै ठाउँमा राखेर छापिएको छ, तपाईँहरूको हातमा आउँछ, तपाईँहरूले त्यसलाई फलो गर्नुहोला। अहिले धेरै धेरै उपदेश दिएर पनि त्यसलाई फलो गर्यो भने पार्टी बन्न सुरु गर्छ। माथिबाट हामीले सुरु गऱ्यौँ, अब तपाईँहरूले तलबाट सुरु गर्नु भने हामी माथिलाई पनि तपाईँहरूले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ, प्रेरणा दिन, ऊर्जा दिन सक्नुहुन्छ र त्यो सिँगै पार्टी एउटै लयमा एउटै तालमा हिँड्न सक्छ। त्यही कारण म अब अरू कुरा नगरिकन यति भनेर यो कुरालाई विशेष नोट गर्नुहोला। यो एउटा हाम्रो अनुभव हो। धेरै अप्ठ्यारो 1.5-2 वर्षको पीडाबाट निक्लेको निचोड हो यो। यसलाई हल्का नलिनु होला, यो धेरै गम्भीर कुरा हो। त्यही कारण यसलाई गम्भीरतापूर्वक लिनुहोस् भन्ने मेरो अपिल छ। अब म पार्टी एकताको अर्को एउटा पक्षबारे थोरै म राख्न चाहन्छु। अहिले हेर्दा त पार्टी एकता अस्ति चुनावको बेलामा भयो, एकताको हामीले सङ्कल्प लियौँ, जेठ 3 गते एकता घोषणा गऱ्यौँ भन्ने देखिन्छ। तर यसको पछाडिको विकास प्रक्रिया बुझिएन भने पनि हामीले पार्टी एकता बुझ्दैनौँ र अनि फेरि गुटैतिर लाग्ने, फेरि पछाडि फर्किने, पछाडि फर्किन आनन्द आउँछ कि तल खस्न चाहिँ अलि सजिलो हुन्छ, माथि उक्लिन गाह्रो हुन्छ। यो पार्टी एकतालाई सुदृढ गर्ने, विचारलाई विकास गर्ने, राजनीतिक कार्यदिशालाई विकास गर्ने भनेको उकालो चढ्ने जस्तो हो क्या, मार्क्सले चाहिँ पुँजी लेख्न बसे जस्तो हो। अनि गुटतिर फर्किने, सानो गुट बनाउने, त्यहीँ रमाउने, अनि त्यसपछि ए पूर्व माओवादी खतम भन्ने एउटाले अर्को पूर्व एमाले खतम भन्न सजिलो छ क्या, त्यो चिप्लेर तल खसे जस्तो हो। तल खस्न त बल गर्न पर्दैन, खस्दिए भयो नि, चिप्लेर तल सर्रै गइहालिन्छ। माथि उठ्न त मेहनत गर्नुपर्ने हुन्छ नि।
गुट उता बल्ल आफै तानिहाल्छ।
मैले के कुरा कमरेडहरूलाई भन्न चाहन्छु भने हाम्रो पार्टी एकता रातारात भएको पनि होइन, हाम्रो पार्टी एकता प्रधानमन्त्री मन्त्री हुनको लागि भएको पनि होइन।
भाइलाई गुट उता बल्ल आफै तानिहाल्छ गुट। बनाइदियो तेरो नले दिएमा तैँले हामीले त नले दिएर आधा खाने थिए। त्यो गुट त नि
यो इतिहासको विकासको भौतिकवादी द्वन्द्ववादको प्रक्रिया अनुसार भएको हो भन्न चाहन्छु म।
भोलि पनि हो होला त।
तपाईँ हामीलाई थाहा छ 19 सालमा तेस्रो महाधिवेशनपछि पार्टी विभाजित भयो।
भोलि प्रदेशको मान्छे
पार्टी विभाजन हुनुको पछाडि दुईटा कारण छन् मुख्य रूपमा।
भोलि छिरिहाल्नु भयो।
एउटा देशभित्रकै आन्तरिक वर्ग सङ्घर्षको प्रभाव, राजनीतिक सङ्घर्षको प्रभाव, नेताहरूको दिमागमा परेको प्रभावको कारणले पनि पार्टी विभाजनको मलजल गर्यो।
ऊ भन्नु छ कि तिमीलाई विष्ट भन्नु छ कि
अर्को कम्युनिस्ट आन्दोलन अन्तर्राष्ट्रिय आन्दोलन हो, त्यसकारण रुस र चीनको महाविवाद चल्यो, संसारभरिका पार्टीहरू फुटे, संसारभरिका पार्टीहरू कोही रुसपन्थी कोही चीनपन्थी हुने भयो, हाम्रो पनि त्यस्तै भयो। त्यसपछि त हालत खराब भयो कम्युनिस्टहरूको। तेस्रो महाधिवेशनपछि सानसाना टुक्रामा स्थानीय लेभलमा पार्टीहरू हुन थाले। त्यही क्रममा पार्टी पुनर्निर्माणका विभिन्न प्रयासहरू भए। धेरैले पार्टी बनाउनु पर्छ भनेर प्रयास गरे। एउटा प्रयास र अलिक महत्त्वपूर्ण प्रयास कमरेड पुष्पलालले नै गर्नुभएको हो। गोरखपुर सम्मेलन मार्फत पुष्पलालले पार्टी पुनर्निर्माणको प्रयास गर्नुभयो। अर्को प्रयास झापा विद्रोहबाट चाहिँ अलिक क्रान्तिकारी ढङ्गले पार्टी पुनर्गठन गर्नुपर्छ, अब अवसरवादी र संशोधनवादी तरिकाले होइन भनेर हतियार उठाएर सशस्त्र सङ्घर्ष गरेर सामन्तका विरुद्ध चाहिँ फौजी हमला या
भयो गरी हाल्न भयो भयो के त
सुन्नु के त आधा लिनुबाट के लिया पुर्नु न उनके पुरै पुरै भ्यालु हुन्छ कि होइन?
हिंसात्मक आन्दोलन गरेर मात्रै पञ्चायतलाई पनि ढाल्न सकिन्छ, राजतन्त्र ढाल्न सकिन्छ, जनवाद ल्याउन सकिन्छ भनेर अर्को पहल झापा विद्रोह मार्फत भयो।
होइन, दुईजना मान्छे 10जना मान्छे पुरै पुरै जाला त एकजना पुगेर भ्यालु हुन्छ नि त यार।
कोअर्डिनेसन केन्द्र तपाईँहरूलाई थाहा छ, मैले व्याख्या गर्न खोजेको छैन, खालि तपाईँहरूलाई अध्ययन गर्न सजिलो होस्, चिन्तन गर्न सजिलो होस् भनेर मैले यो कुरा भन्न खोज्दैछु, किनभने यो महत्त्वपूर्ण छ।
फोटा हान्ने फोटा मोबाइल कहाँ लियो?
र त्यति नै बेला फेरि केन्द्रीय न्युक्लियस भनेर
बाहिर उनीहरू पनि हाल्ने
मोबाइल कहाँ फाल्यो अरे?
चाहिँ तपाईँको चाहिँ मोहन विक्रमहरूले फेरि चौथो महाधिवेशन गर्ने र त्यसबाट माओवादी हुँदै र जनवादी क्रान्ति गर्ने भनेर सशस्त्र सङ्घर्ष गर्ने भन्ने गरी चाहिँ अहिले बेला भएको छैन भनेर गरी चाहिँ नहाल्ने, कोअर्डिनेसन केन्द्र र झापा विद्रोहले गरिहाल्नेतिर लाग्ने, चौथो महाधिवेशन गरी चाहिँ नहाल्ने, गर्नुपर्छ चाहिँ भन्ने भन्दाखेरि त्यहाँ निकै ठुलो विवाद भयो।
फालेको पुछ्रै भयो
हाम्रो पृष्ठभूमि यो हो। यो पृष्ठभूमि यहाँ कमरेड माधव नेपाल हुनुहुन्छ, त्यति बेलाको फाउन्डर लिडर मध्ये नै, कमरेड केपी ओली हुनुहुन्छ फाउन्डर लिडर मध्ये नै, अरू नेताहरू पनि अहिलेसम्म कतिपय जीवित छन्, पुष्पलाल हुनुहुन्न, मोहन विक्रम त अहिले पनि जीवितै हुनुहुन्छ। र पार्टी पुनर्निर्माणको जो प्रक्रिया सुरु भयो त्यसमध्येबाट दुईटा धार चाहिँ अलिक प्रबल देखा पर्यो। एउटा चौथो महाधिवेशनको धार, मोहन विक्रमहरूले नेतृत्व गरेको, निर्मल लामाले नेतृत्व गरेको धार, र अर्को नेकपा माले जो 35मा गएर बन्यो कोअर्डिनेसन केन्द्र हुँदै नेकपा मालेले नेतृत्व गरेको धार। त्यो धारको म खालि कमरेडहरूको ध्यान एकचोटि छ्याट्ट जाओस् भन्न चाहन्छु। सुरुको 10 वर्ष तात्कालीन कोके र मालेले चौथो महाधिवेशनलाई संशोधनवादी, अवसरवादी, दक्षिणपन्थी, मिहिन पाराको डरलाग्दो संशोधनवादी भन्ने थियो। र मोहन विक्रमजीहरूले चाहिँ फेरि तात्कालीन कोकेलाई र मालेलाई भन्ने कुरा के थियो त, यो चाहिँ उग्र वामपन्थी, निम्न पुँजीवादी, कतिपय आतङ्ककारी क्रियाकलाप गर्ने निम्न पुँजीवादी गुट हो भन्ने र उग्र वामपन्थी विचारधाराको खण्डन भनेर एउटा भोल्युमै मोहन विक्रमजीले लेख्नुभयो।
कोअर्डिनेसन केन्द्र के?
सम्झिनु मात्रै होला, यसलाई अहिले मैले व्याख्या गर्दिनँ। तर 10 वर्षपछि बडो विचित्र भएको छ यो दुईटा धारमा। 10 वर्षपछि खास गरी 38 सालमा गएर नेकपा माले चाहिँ अलि बढी प्र्याग्मेटिक भनौँ न, अलि व्यवहारिक हुनेतिर, यो खालि हतियार, हिंसा, टाउको काट्ने, बिन्ने मात्रै भनेर त यो हुने कुरा होइन भन्नेतिर गयो। र नेकपा चौम, किनभने त्यो चौमको आलोचनाको असर नेकपा मालेलाई पर्यो। नेकपा मालेले दक्षिणपन्थी, अवसरवादी, मिहिन पाराको यिनीहरू चाहिँ गरी खाँदैनन् भन्ने असर चाहिँ हामी जस्ता केटाहरूलाई पर्यो। त्यति बेला त हामी केटा हो नि, अहिले पो बुढो भइयो। हामी जस्तालाई पर्यो भने मालेकै कुरा पो बरु ठिक हो त हो, यो त हाम्रा नेताहरू त संशोधनवादी नै हो क्यारे भन्ने हामीलाई लाग्न थाल्यो फेरि। त्यसपछि हामी एकअर्कामा रूपान्तरित भइयो। अब बिस्तारै माले चाहिँ अलि व्यवहार कुशल, अलि वैधानिक र अवैधानिक मिलाएर चल्नुपर्छ भन्नेतिर, अब चौथोमा हामी चाहिँ सशस्त्र सङ्घर्ष गर्नुपर्छ र बाघे ओडार भन्दै बन्दुक खोज्दै हिँड्नेतिर ऊ लाग्यो। फेरि तपाईँहरू हेर्नु होला, आजको एकता बुझ्न यो डायलिटिक्स पनि बुझ्न जरुरी छ। तपाईँहरूले बुझ्नु भएन भने बुझ्नुहुन्न एकतै, के हो के हो भन्ने पर्छ कि। अनि अहिले यसो अनुहार हेर्नुहुन्छ नेताहरूको, अनि को मनपर्छ को मन पर्दैन, कोसँग सँगै बसिरहेको थियो कोसँग थिएन, त्यसैको आधारमा हेऱ्यो भने त पार्टी त बन्दैन। त्यसपछि पञ्चायत विरोधी आन्दोलनको एउटा अवधि आयो निकै ठुलो। त्यति बेला हामी पञ्चायत विरोधी आन्दोलनको क्रममा खास गरी 40को दशक पछि घनीभूत रूपमा नेकपा माले र नेकपा त्यति बेलाको चौम मसालहरूको बिचमा घनिष्ठ सहकार्य भएको थियो। माधवजी यहीँ जीवित हुनुहुन्छ, म पनि जीवित छु। यति धेरै बैठक हामी गर्थ्यौँ, कहिले मालेको चाहिँ आयोजना गरेको डेनमा, कहिले चौथो मासले आयोजना गरेको डेनमा, कहिले मसालले आयोजना गरेको डेनमा पञ्चायत विरोधी आन्दोलनलाई सफल पार्नको लागि हामी घनीभूत छलफल गर्न थाल्यौँ।
ए त्यो
र नेताहरू तपाईँहरूलाई त तलको साथीहरूलाई त थाहा छैन, अहिले मात्रै बल्ल यी कस्ता कस्ता रहेछन् त नेता र कार्यकर्ता भन्ने बल्ल परिचय हुँदैछ।
कपाल कपालमा चाहिँ यस्तो यस्तो थियो कि थाहा भएन कि जनार्दन शर्मा नेकपा प्रदेश प्रमुख जनार्दन रुकुमको उहाँ मन्त्री होइन, कहाँ मन्त्री बनाउने मान्छे माथिको गृहमन्त्री मान्छे दुई
तपाईँहरू के भ्रममा नपर्नु होला भने हामी नेताहरू चाहिँ अहिले मात्रै चिनेका होइनौँ। हामी उहिल्यैदेखि सबै एकअर्काको नालीबेली, उनीहरूको चाहिँ तीन पत्री के भन्छ अरे,
त्यही भएर तपाईँ मान्छे
यो सबै थाहा छ हामीलाई। उहिल्यै पञ्चायतकै बेलामा सँगै बस्ने, खाने, बहस गर्ने, कहिले झगडा गर्ने, कहिले मिल्ने, यो सबै प्रक्रियाबाट हामी गुज्रेकै हो।
सत्य बस्ने के अरे भक्तपुर राजा हो कि
र त्यसले पनि एकताको एउटा बिस्तारै एकले अर्कालाई बुझ्ने, विचारलाई पनि परिमार्जन गर्ने यो क्रम अगाडि बढ्यो।
यतिको ज्ञान बाँकी युनियन होइन है त्यसलाई।
र तर क्लाइमेक्स कता गयो त? 38 सालपछि चौथो महाधिवेशनभित्रको एउटा स्कुल जसको नेतृत्व मैले गर्ने अवसर प्राप्त गरेँ, त्यो अब सशस्त्र सङ्घर्ष गरी छाड्नेमा विकास भयो। अब नेकपा मालेको अर्को नेतृत्व कमरेड मदन भण्डारी, उहाँको नेतृत्वमा अब जनताको बहुदलीय जनवाद हुँदै शान्तिपूर्ण र प्रतिस्पर्धाको तरिकाले सरकारको नेतृत्व गर्ने क्लाइमेक्समा पुगे। एउटा जनयुद्धको क्लाइमेक्समा, एउटा सरकार बनाउने कुराको क्लाइमेक्समा पुग्यौँ हामी।
ए।
कमरेड मदन भण्डारीको अवसानपछि, मैले यसलाई पनि व्याख्यातिर लान खोजेको चाहिँ बिल्कुल छैन, अवसानपछि कमरेड माधव नेपाल महासचिव हुनुभयो। अनि हामी जनयुद्धमा भूमिगत थियौँ, 2-3 वर्ष त हामीलाई भेट्न धेरै गाह्रो थियो, तर 3-4 वर्षपछि फेरि हाम्रो लगातार भेट हुन थाल्यो। लगातार यति धेरै भएको छ तपाईँहरूलाई थाहा छैन, तपाईँहरूलाई लाग्छ होला यिनीहरू अहिले आएर के के चोचोमोचो मिला होला भन्ने ठान्नु भएको छ भने त्यो भ्रम हुन्छ, त्यो सत्य होइन। जनयुद्धभरि हामी सबभन्दा बढी महासचिव भएको हुनाले र म उतापट्टिको महामन्त्री भएको हुनाले माधवजी र म कहिले कहाँ कहिले कहाँ फेरिस्तै भन्न सक्छु म, कुन कुन दिन मिति पनि भन्न सक्छु म। हामी यसरी भेट भएर घनीभूत छलफल गर्दै शान्ति प्रक्रियाको वातावरणतिर गइयो। अनि कमरेड केपी ओलीसँग पनि जनयुद्धकै बेलामा, तपाईँहरू फेरि हामी माधवजी र म मात्रै कुरा गरेर छन् भनी नठान्नु होला, केपीजीसँग पनि भूमिगत रूपमा, किनभने अलि तिखा तिखा के म अब हतियारै उठाएको भएपछि त मैले त अलि तिखै भन्ने भएँ। अब केपीजी पनि मान्छे तिखे, अनि उहाँले पनि लाएपछि चाहिँ भित्तैमा पुर्याउन उहाँ पनि कम चाहिँ हुनुहुन्न। अनि हाम्रो भेट भयो जनयुद्धकै बेलामा र हामीले अलि गम्भीर ढङ्गले कुरा गऱ्यौँ। दिनभरि कुरा गरिसकेपछि उहाँले मेरो बारेमा, मैले तपाईँलाई जस्तो भन्ठानेको थिएँ तपाईँ त अर्कै पो हुनुहुँदो रहेछ, उहाँले भने त्यही हो। मैले नि भने तपाईँको बाहिरको भाषण सुन्दाखेरि त तपाईँलाई मैले अर्कै चिन्थेँ, अहिले तर्क गर्दा त अर्कै बुझेँ भनेर हामीले त्यति बेलै एउटा वेभ लेन्थ चाहिँ मिल्छ है, कहीँ न कहीँ गएर मिल्छ भन्ने कुरा हाम्रो उहिले भएको थियो। तपाईँहरूलाई चाहिँ त फेरि तपाईँहरूलाई भन्दैन थियौँ क्या हामी, किन तपाईँहरू भन्यो भने त फेरि चाहिँ माथि फेरि मिली त सकेका थिएन नि त हामी। त्यसो भएर तपाईँहरूलाई भन्दाखेरि त ठिक छैन नि तिनीहरू नै भनियो। तर माथि माथि चाहिँ हामी बिस्तारै बिस्तारै कहिले कहाँ कहिले कहाँ मिल्ने, छलफल गर्ने, बहस गर्ने, कसरी देशलाई निकास दिने भन्नेमा गइ नै राख्यौँ। र 12 बुँदे समझदारी बनाउने बेलामा त नेकपा एमाले र तात्कालीन नेकपा माओवादी नै पाइनियर हो है कमरेडहरू। सबभन्दा पहिला हामीले नै 12 बुँदे समझदारीको आधारशिला पनि हामीले नै खडा गरेको हो। हेर्नुहोस्, रोल्पा जस्तो ठाउँमा आधार इलाकामा त्यति बेला वामदेवजी, युवराज गेवाली जानुभयो र औपचारिक लिखित रूपमा सम्झौता गरेको त्यति बेलै हो, जनयुद्धकै बेलामा। अनि माधवजी र मेरो जति धेरै छलफल हुने गर्यो, छलफल हुँदा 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 हामी अब संविधान सभातिर जानुपर्छ, समझदारी बनाउनुपर्छ, राजतन्त्रका विरुद्ध जानुपर्छ भनेर नेकपा एमाले बुटोलमा बृहत आमसभा गरेर गणतन्त्रको घोषणा गर्ने बेला र हामीले जनयुद्ध मार्फत अब गणतन्त्रलाई व्यवहारिक रूप दिनुपर्छ भन्दा हाम्रो समझदारी भइ नै सकेका थियो। यो कुराको जानकारी हेक्का तपाईँहरूलाई रहोस्। तपाईँहरूले यो हेक्का राख्नु भएन भने चाहिँ तपाईँ उही पूर्वाग्रहले हेरिराख्ने, अनि तपाईँहरूले पूर्वाग्रहले हेरिदिनु भयो भने हामी नेता भनेका नि मान्छे नै हौँ। हेर्नुहोस्, तपाईँहरू आएर ठिक छैनन् क्या यिनीहरू भनिदिनु भयो भने मलाई पनि के भएछ त भन्ने जस्तो हुन्छ। केपीजीलाई नै हुन्छ, माधवजीलाई नै हुन्छ, अर्कोलाई नै हुन्छ। कारण तपाईँहरूले यो कुरा थाहा पाउनुभयो भने त्यसो गर्नुहुन्न नि त। यो इतिहास त अर्कै पो रहेछ, यसरी पो हामी एकतामा आइपुगेका रहेछौँ भन्ने राम्रोसँग बुझ्नुभयो भौतिकवादी ढङ्गले भने अनि तपाईँहरूले पनि बल गर्नुहुन्छ एकतालाई सुदृढ गर्न, यसलाई भावनात्मक बनाउन। एउटा बडो विचित्रको कुरा छ कमरेडहरू, एउटा बडो विचित्रको कुरा के छ भने मैले यो भन्दा कहिलेकाहीँ अलि गलत ढङ्गले अर्थ लगाएर मिडियामा आउने पनि गरेको छ। म 28 सालको कम्युनिस्ट पार्टी सदस्य भएको 2028 सालमा, अनि म त्यति बेला पार्टी सबै थाहा थिएन, भर्खरको केटोलाई सबै कुरा थाहा हुने कुरा पनि भएन। म रचु पुष्पलाल समूहमा, मैले सदस्यता लिएको पुष्पलालमा रहेछ भन्ने पछि थाहा पाएँ। कुरा भन्दा पुष्पलालबाट सुरु गरेर छु मैले। त्यहाँबाट 2000।